त्यत्रो श्रमदान गरेको चाहिँ देख्नु भएन?
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भयो हो। कानुन बमोजिम उहाँको कुरा
डेली हाजिरामा भन्दाखेरि पैसा दिएर
डेली हाजिर उहाँ रसिदहरू बाहिर आइरहेछ नि त, उहाँले डेली।
म च्यालेन्ज गरेर सम्मानीय प्रधानमन्त्री ओलीज्यूलाई भन्छु, तपाई मलाई सुप्रिम कोर्टको एउटा न्यायाधीशको नाम भन्नुहोस्, मैले त्यो न्यायाधीश कुन पार्टीको हो भनिदिन्छु।
लोड सेडिङ हुनुपर्ने अवस्था होइन अहिले नेपालमा।
त्यो हस्ताक्षर गर्ने जति पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरू सडकमा निस्केर रवि लामिछानेलाई रिहाई गर भनेर त्यो तागत चाहिँ देखाउन किन नसके? म यो
पूर्व मन्त्री रामकुमारी झाक्री भन्नुहुन्छ, न त उहाँलाई रवि लामिछाने नै मनपर्छ, न त बालेन शाह नै मनपर्छ, अरू त अरू जुन श्रमदान गरेर चाहिँ आफ्नो गाउँठाउँलाई चाहिँ स्वच्छ राम्रो अनि पैसा बचाउने एक मेयर हर्क साम्पाङ समेतलाई पनि उहाँले चाहिँ उहाँ चाहिँ खाममा लगेर कहिले पैसा दिनुहुन्छ, कहिले चाहिँ डोरमा काम गराउनुहुन्छ, यो चाहिँ देशको लागि हानिकारक भयो भनेर चाहिँ हर्क साम्पाङ धरीलाई चाहिँ उहाँले नराम्रो तुल्याइदिनु भयो। उहाँहरूले यस्ता व्यक्तिहरूलाई मन पराउनुहुन्न, उहाँको कुराबाटै पुष्टि हुन्छ, उहाँको भनेको कुरा पनि सुन्न सक्नुहुन्छ।
त्यत्रो श्रमदान गरेको चाहिँ देख्नु भएन?
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भयो हो। कानुन बमोजिम उहाँको कुरा
डेली हाजिरामा भन्दाखेरि पैसा दिएर
डेली हाजिर उहाँ रसिदहरू बाहिर आइरहेछ नि त, उहाँले डेली डोर हाजिरमा अनि काम गराउनु भएको छ र त्यसलाई श्रमदान भन्नुभएको छ। एकाध कतै बाहिरबाट गएको मान्छेले जस्तो उहाँकोमा श्रमदान गर्ने भनेर सिन्धुपाल्चोकबाट कोही गयो भने त त्यो श्रमदान भयो होला। जो लोकल पिपुललाई उहाँले काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ, त्यसलाई श्रमदान भनिएको छ। तर त्यो चाहिँ कानुन त गलत हो, किनभने डेली वेजेसमा काम गराउनु भनेको स्वयं त्यो सरकारी खर्च चाहिँ प्रतिस्पर्धाले नै गराउनुपर्छ भन्ने छ होइन। अझ हाम्रो त गटिघटको कानुन पनि छ। बरु उहाँ आउनु आउने बेलामा चाहिँ खानेपानीको काम चाहिँ म सहरी विकास मन्त्री हुँदा मैले काम गरेको थिएँ र त्यसमा कैयौँ हामीले गरेको कामहरूमा उहाँले सुरुमा चाहिँ त्यो काम उहाँले प्रपरली लिनु भएन। अनि त्यसपछि पछि गाग्री बोकेर सिंहदरबाट आउनुभयो। तर यहाँ त्यति बेला सहरी विकास र खानेपानीले गर्न लागेको काम टिडिएफबाट लोन लाने कति 15
समष्टिमा भन्नु, समष्टिमा के त उहाँले अहिले जुन गरिरहनु भएको छ त्यो के गलत सही के?
होइन, कस्तो छ अनि होइन, सरकारले सङ्घीय सरकारले गरेका सपोर्टहरूलाई काम नगर्ने, कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान यो दान त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन। त्यसमा सिग्नेचर कसले गरेको छ त्यो मान्छे भोलि चाहिँ कानुनी हिसाबले चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ। जसले निकासी गरेको छ नि त्यो चाहिँ अप्ठ्यारोमा चाहिँ पर्छ, त्यो चाहिँ मलाई लाग्छ।
कोमलजी Copy paste
copy paste उहाँले भनेको कुरा ठिक छ, किनभने उहाँसँगै काम पनि गर्नुभयो, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो।
तपाईँले भनेको चाहिँ
विजय शाही जुन टटटटट फटटट गरेर भाइरल बनेका जुन विजय शाही थिए, उहाँ चाहिँ केही महिना अघि तपस्यामा लाग्नु भएको थियो। लामो समयको तपस्यापछि उहाँको जादुमै किताब पढ्न सक्ने शक्ति आएको जस्तो यो फुटेजमा देखिन्छ। उहाँले के जनता झुक्क्याउन चाहेका हुन्, के गर्न चाहेका हुन्, यसै फुटेज मार्फत देख्न सक्नुहुन्छ।
अब एक मिनट है, अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है। हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर अन्तिमसम्म सबै। ओ ओ ओ ओ ए हजुर नै गरेर हेर्नु त। ओ चस्मै लाएर हेर्नु सर, हेर्नु सर, हेर्नुहोस् त 1602 है।
चस्मा, हजुरको चस्मा।
ओ ओ।
कार्यकारी निर्देशक हितेन्द्र शाक्य भन्नुहुन्छ, हामीले चाहिँ महँगोमा खरिद गरेको बिजुली चाहिँ सस्तोमा उपलब्ध गराएका छौँ। सरकारलाई पनि केही आउनु पर्यो र जनताले पनि सोच्नुपर्छ, बिजुली त काटिने नै हो भन्ने जस्तो भनाइ चाहिँ कार्यकारी निर्देशक हितेन्द्र शाक्यको चाहिँ गुनासो रहेको छ। र चितवनको लागि चाहिँ विज्ञ लोड सेडिङको तालिका पनि निष्कासन भइ नै सकेको छ। उहाँको कुरा चाहिँ के छ त विस्तृत रूपमा देख्न सक्नुहुन्छ।
सरकारले हामीलाई दिँदैन, हामीले चलाउने त त्यही बिजुलीबाट हो। 8 रुपियाँ पर्ने बिजुली सिँचाइले 2 रुपियाँ 3 रुपियाँमा दिइरहेको छु, 5 रुपियाँ त त्यहीँ नोक्सान भइरहेछ। कमसेकम थोरै त दिनु पऱ्यो प्राधिकरणलाई। केले चल्छ प्राधिकरण? भोलि सुक्यो भनेदेखि त त्यसमा के पनि पाउँदैन प्राधिकरण सुक्यो भने। त्यो त चलाउनु पऱ्यो, प्राधिकरण चलाउनु त पऱ्यो होइन।
त्यो पैसा
त्यसैले सिँचाइलाई दिने एकदम सुविधा।
कसले दिने सर? गभर्मेन्टले दिने?
8 रुपियाँको बिजुली मैले किन्दाखेरि सबै लागत गर्दा मेरो 8.5 रुपियाँ पर्छ र 3 रुपियाँमा दिइरहेछ, त्योभन्दा बढी कति सब गर्ने? त्यति त दिइदिनु पऱ्यो। किनभने सिँचाइले पनि सोच्नु पऱ्यो कि भोलि प्राधिकरण बाँचोस् तब हामी बिजुली पाइरहन्छौँ।
कुलमान घिसिङलाई चाहिँ निकालिसकेपछि लोड सेडिङ अगाडि बढ्न चाहिँ कसरी सुरु भयो त? केही कुराको म्यानेजमेन्ट राम्ररी भएन र यो जनताले चाहिँ भोग्नु पर्यो। सोही कुराको चाहिँ एक्सप्लेन गर्नुभएको छ कुलमान घिसिङले। कुलमान घिसिङले भनेको कुरा पनि सुन्न सक्नुहुन्छ।
लोड सेडिङ हुनुपर्ने अवस्था होइन अहिले नेपालमा। लोड सेडिङ मैले सधैँ भन्ने गरेको छु, लोड सेडिङ हुँदैन, लोड सेडिङको अवस्था छैन। तर म्यानेजमेन्टको कारणले इन्टरप्सनहरू बढ्ने कुराहरू चाहिँ कसरी म्यानेज गरिरहेछ भन्ने कुरो इन्टरप्सन बढ्ने हो। इन्टरप्सन अब ट्रिपिङहरू हुन्छ, इन्टरप्सन दिनमै 2 घन्टा 3 घन्टा विभिन्न समयमा बढ्ने कुरा चाहिँ त्यो समस्या प्राविधिक र म्यानेजमेन्टको कारण र प्राकृतिक कारणले पनि हुनसक्छ। त्यसलाई कसरी इफेक्टिभली म्यानेजमेन्ट गर्ने भन्ने विषय चाहिँ इम्पोर्टेन्ट छ। त्यही कारणले अहिलेको हाम्रो अवस्थामा हाम्रो सिचुएसन चाहिँ लोड सेडिङ हुने अवस्था होइन।
रवि लामिछानेको लागि चाहिँ हस्ताक्षर अभियान सुरु भइ नै सकेको छ। यो हस्ताक्षर अभियानले चाहिँ धेरै ठुलो उग्र रूप दिएको देखिन्न र सरकारवालाहरू त झन् केही पनि मान्दैनन्, ठुला ठुला मन्त्री होइन उपमन्त्रीहरू केही पनि मान्दैनन् यस्ता हस्ताक्षर कार्यक्रमहरूले। र धेरै व्यक्तिको भनाइ छ रवि लामिछाने निर्दोष छन्, उहाँलाई फसाइयो, जेलमा हाल्ने रणनीति हो। त्यतिकैमा एउटा युवाले भन्नुहुन्छ यो हस्ताक्षर कार्यक्रम भनेको त अल्छीपना हो, जुन 15 लाखजनाहरूले हस्ताक्षर कार्यक्रममा सहभागी बनायो भयो भन्छन् र तीमध्ये 1 लाखले पनि रवि लामिछानेका हितमा रोडमा उत्रिने हो भने पो त रवि लामिछानेलाई न्याय पाइन सक्छ। तिमीहरू यस्तो अल्छीपना गर्छौ भनेर चाहिँ कुरा उठाउनु भएको छ। यो कुरा चाहिँ मलाई पनि कहीँ कहीँ राम्रो चाहिँ लागेको छ। उहाँको कुरा पनि सुन्न सक्नुहुन्छ।
त्यो हस्ताक्षर गर्ने जति पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मान्छेहरू सडकमा निस्केर रवि लामिछानेलाई रिहाई गर भनेर त्यो तागत चाहिँ देखाउन किन नसके? म यो क्वेसन गर्नु चाहन्छु। ल ठिक छ, तपाईँ जति 25 लाखले गर्नुभयो भन्ने कुरा सुनेको छु मैले, 30 लाखले गर्नुभयो अरे, 40 लाख पुग्दैछ अरे, त्यति चाहिएन हामीलाई। 2 लाख मान्छे चाहिँ रवि लामिछानेलाई रिहाई गर, राजनीतिक परिशोध भयो भनेर यो चाहिँ काठमाडौँ भरिए भइहाल्यो नि त। साँच्चै तपाईँहरू रवि लामिछानेको न्यायमा हुनुहुन्छ भने त्यो गर्न नसक्ने, सजिलो काम मात्रै गर्ने, गएर सिग्नेचर गरिदिएछ, म रविको पक्षमा भनेको छ।
भनेको तपाईँले भन्न खोजेको चाहिँ यो फेक हो, त्यही सङ्केत गरिरहेको छ क्या तपाईँको अभिव्यक्तिको आशय चाहिँ।
यो चाहिँ जनताको समर्थन पनि हो, जनताको अल्छीपना पनि हो। कुरा बुझ्नुभयो नि। रवि लामिछानेको पक्षमा एउटा जनमत छ, ठिक छ, तर गणतान्त्रिक व्यवस्था रहन्जेलसम्म रवि लामिछानेले न्याय पाउने देखिएको छैन। त्यसैले रवि लामिछानेका सम्पूर्ण चाहिँ म समर्थकहरूलाई के भन्न चाहन्छु, स्वतन्त्र पार्टी छ नाम, गणतन्त्र निरङ्कुश भइसक्यो, स्वतन्त्र कसरी हुन्छ अब? निरङ्कुश गणतन्त्रमा स्वतन्त्र पार्टी टिक्छ अब? टिक्दैन नि। स्वतन्त्र नामै हटाउनुपर्छ भनिरहेछ, विभिन्न व्यक्तिले हालिरहेछन् नि मुद्दा, त्यहाँ देखिरहेछ। भनेपछि चाहिँ साँच्चै प्रजातन्त्रको चाहिँ रक्षा गर्ने हो भने, प्रजातन्त्र कायम गर्ने हो भने, लोकतन्त्र कायम गर्ने हो भने राजाले नै बचाउने हो प्रजातन्त्र। राजासँग जोडेर आएको चाहिँ जनताको चाहिँ शासन व्यवस्था भनेको प्रजातन्त्र हो। प्रजातन्त्र राजा बिना सम्भवै छैन।
एउटा 24 वर्षीय युवा, राम्रै पढे लेखेका व्यक्ति र उहाँको पहुँच पनि ठुलै हुने योजना पनि उहाँको भनाइअनुसार रहेको छ र उहाँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुहुन्छ, जुन प्रश्नले हामीलाई चाहिँ एकदमै खुसी पार्छ र प्रधानमन्त्री केपी शर्मालाई सोच्न बाध्य बनाउँछ। र केपी शर्मा ओलीले एकपल्ट भन्नुभएको छ हामी झोले नै हौँ भनेर। सोही कुराहरूलाई चाहिँ न्यायाधीश बन्न पनि हामी जनताले झोला बोक्नुपर्छ पर्ने रहेछ भन्ने कुराको पुष्टि चाहिँ यी युवाले गराइदिइसकेका छन्। उहाँको कुरा पनि सुन्न सकिन्छ।
म च्यालेन्ज गरेर सम्मानीय प्रधानमन्त्री ओलीज्यूलाई भन्छु, तपाईँ मलाई सुप्रिम कोर्टको एउटा न्यायाधीशको नाम भन्नुहोस्, मैले त्यो न्यायाधीश कुन पार्टीको हो भनिदिन्छु। भन्न सकिन भने मलाई थप्पड हान्नुहोस्, किनकि मैले सुप्रिम कोर्टमा न्यायाधीश बन्नको लागि पार्टीको झोला बोक्नुपर्छ कि मैले पढ्नुपर्छ? मेरो अर्को प्रश्न छ, म अहिले भर्खर 20 वर्षको भए कानुन पढिरहेको छु। मलाई राजनीतिमा साह्रै चासो छ। मैले बीपीको विद्रोह पढेको छु, मनमोहन अधिकारीको किताब पढेको छु, पुष्पलालजीको किताब पढेको छु। मसँग तपाईँहरूलाई चाहिने सम्पूर्ण ज्ञान राजनीतिक ज्ञान छ। म 24 वर्षको उमेरमा तपाईँको सामु आएर मलाई सिद्धार्थ नगर पालिकाको मेयरको उम्मेद्वार दिनुहोस् भनेर भने र अर्को तपाईँको अगाडि 7 करोड लिएर व्यापारी आयो भने तपाईँले मलाई मेयरको टिकट दिनुहुन्छ कि 7 करोड बोकेको व्यापारीलाई टिकट दिनुहुन्छ?